चर्चित कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा आफ्नै छोरीको बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। उक्त युवतीका बुवा र सागर हास्य श्रृङ्खला सखी गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानोदेखि नै डिप्रेसन र एन्जाइटीसँग संघर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अध्यारो अवस्थाबाट गुज्रिरहेकी थिएँ। मेरो मानसिक स्वास्थ्यका कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरे, राम्रो दिन आउला भन्ने आश थियो। केही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौंदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थे, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। एनर्जी थिएन, औषधिमा थिएँ र अत्यन्तै एक्लो महसुस गर्थे। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थे उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रुँदै सुनाएँ, तर जसलाई मैले दाई मानेकी थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन। ममाथि बलात्कार भयो। जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थे, परिवारलाई भन्न चाहन्थे, तर त्यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने डर लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ। तपाईँलाई भन्न सकिन। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अङ्गालोमा रोएर लड्न सक्थे, तर धेरै टाढा थिए। म कसैलाई भन्न सकिन। आफैसँग घिन लाग्न थाल्यो। वर्षौंदेखि चलेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसके। मर्न पनि सकिन परिवारको माया सम्झेर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दैन, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखे। मलाई थाहा छ न्याय पाउँदिन होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला। म सधैँ निराश पारिरहने एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री।
नेपालको एउटा चर्चित कलाकारले मेरो साथीलाई बलात्कार गरेको छ भनेर एउटा बहिनीले अघि भर्खर मलाई आएर म्यासेज गर्यो। अनि मैले गएर हेर्दाखेरि 7 घन्टा अगाडि सङ्गम विष्टले चाहिँ कन्फेस गरेको रहेछ यो बारेमा। यदि यो कुरा सत्य हो भने त्यो कलाकार होस् या मन्त्री होस्, त्यसले सजाय पाउनुपर्छ। र उसको पोस्ट के थियो म तपाईँलाई पढेर सुनाउँछु। ऊ चाहिँ अहिले युएसमा रहेछ त्यो बहिनी सङ्गम विष्ट। र यो कुरा चाहिँ 1 वर्ष अगाडिको रहेछ। 1 वर्ष अगाडिको कुरा हो। म युएस आएको केही समय भएको थियो र एकदमै सानोदेखि डिप्रेसन र एन्जाइटीसँग सफर गरिरहेको म घरबाट पर हुनु एक्लै एउटा अन्जान ठाउँमा यो सबै कुराले मलाई निकै नै डार्क फेजमा पुर्यायो। मेरो मेन्टल हेल्थको कारणले म हस्पिटलाइज्ड भएँ। सायद वर्षदेखि आफैसँग फाइट गर्दा गर्दा मेरो दिमाग र मनले हार मान्यो। हस्पिटलबाट डिस्चार्ज भएँ यो होपले कि अलि फाइट गरेँ भने राम्रो दिन आउँछ भनेर। यही क्रममा नेपालबाट केही अङ्कलहरू युएस आउनुभएको थियो। सबैजना हाम्रो फ्यामिलीसँग वर्षौँदेखि कनेक्टेड हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यति गाह्रो टाइममा आफ्नो कोही नभएको ठाउँमा आफ्नो फ्यामिली जस्तो मान्छे भेटी भने छोरीलाई अलि राम्रो होला कि भन्ने सोचेर मेरो बाबाले भेट न त एकचोटि भन्नुभयो। एनर्जी थिएन मसँग, मेडिकेसनमा थिएँ र एकदमै एक्लो। त्यही पनि सायद यो अन्जान सहरमा कोही आफ्नो मान्छेले भेटे भने चर्को घाममा छायाको शीतल मिल्छ कि भनेर हुन्छ भने।
भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुरै कुरामा तिमी बसेको ठाउँ हेरौँ न त भनेर भन्नुभयो। आफ्नो दाई मानेको मान्छे जसलाई मैले 10 वर्षभन्दा धेरै अगाडिदेखि चिन्थेँ, उहाँलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। मेरो अपार्टमेन्टमा बसेर हामी कुरा गर्दा मेरो हेल्थको कुरा निस्कियो। मैले आफ्नो स्ट्रगल सबै सेयर गरेँ, रुँदै भन्दै थिएँ कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहा थिएन जसलाई मैले दाई मान्थेँ र मेरो होल फ्यामिलीले त्यो मान्छे त एउटा राक्षस रहेछ भनेर। I was raped. जति होप राखेको थिएँ, जति पनि स्ट्रेन्थ बाँकी थियो ममा त्यो सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, भन्न चाहन्थेँ मेरो फ्यामिलीलाई, तर त्यस्तो अवस्थामा पनि मैले केही भन्न भने मेरो होल फ्यामिली डिस्ट्रोय होला भन्ने डर भयो। सरी बाबा, अहिले यसरी भन्दैछु, हजुरलाई भन्ने हिम्मत नै आएन। सायद हजुरसँगै भएको भए हजुरको अँगालोमा रुन्थ्यो होला बिचरा, त्यतिखेरै फाइट गर्थ्यो होला, तर धेरै पर थिएँ हजुरबाट। त्यतिखेर एक सास त फेर्न गाह्रो हुने म आफ्नो लागि कसरी लड्थेँ होला, भन्न सकिनँ, कसैलाई भन्न सकिनँ। आफैदेखि घिन लागेर आयो। वर्षौँदेखिको स्ट्रगलको कारणले मेरो आत्मा, शरीर, दिमाग र मन सबैले हार मान्यो। जीवन त्याग्न पनि सकिनँ आफ्नो परिवारको बारेमा सोचेर, तर यो कुराले मलाई हरेक दिन खाइरहेको थियो, खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खान सक्दिनँ, लाग्छ एउटा जिउँदो लास भएको छु र त्यो राक्षस फिर्ता आफ्नो घर गयो र खुलेर बाँचिरहेको छ। आज अलि हिम्मत आयो र लेखेँ। थाहा छ मैले जस्टिस पाउँदिनँ भनेर र अब फाइट गर्ने हिम्मत पनि छैन, तर जो मान्छेले मलाई यति गलत गर्यो त्यो मान्छेले कन्सिक्वेन्सेस भोग्नुपर्छ। पछि गएर कसै अरूलाई गलत गर्न पाउनु हुँदैन। मेरो पुरै फ्यामिलीलाई सरी भन्न चाहन्छु। यसपछि मसँग डिसपोइन्ट हुनुहुन्छ होला, तर सधैँ डिसपोइन्ट गरिरहने म एउटा फेलर त हो। अन्तिममा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री?
चर्चित कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा आफ्नै छोरीको बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। उक्त युवतीका बुवा र सागर हास्य श्रृङ्खला सखी गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानोदेखि नै डिप्रेसन र एन्जाइटीसँग संघर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अध्यारो अवस्थाबाट गुज्रिरहेकी थिएँ। मेरो मानसिक स्वास्थ्यका कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दा लड्दा मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरे, राम्रो दिन आउला भन्ने आश थियो। केही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनु भएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौंदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थे, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। एनर्जी थिएन, औषधिमा थिए र अत्यन्तै एक्लो महसुस गर्थे। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थे उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रुँदै सुनाएँ, तर जसलाई मैले दाई मानेकी थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन। म माथि बलात्कार भयो। जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थे, परिवारलाई भन्न चाहन्थे, तर त्यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने डर लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ। तपाईँलाई भन्न सकिन। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अङ्गालोमा रोएर लड्न सक्थे, तर धेरै टाढा थिए। म कसैलाई भन्न सकिन। आफैसँग घिन लाग्न थाल्यो। वर्षौंदेखि चलेको संघर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसके। मर्न पनि सकिन परिवारको माया सम्झेर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दैन, आफूलाई जीवित लास जस्तो लाग्छ र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ।
आज केही साहस आयो र लेखे। मलाई थाहा छ न्याय पाउँदिन होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला। म सधैँ निराश पारिरहने एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री,